तिम्रो बालेन बोल्दै बोल्दैन त म के गर्नु त? मैले पूजा गरिदिनु, धुप लगाइदिनु? पहिले बोल अनि धुप बाल्नुपर्ने हुन्छ कि खेद्नुपर्ने हुन्छ म भनिदिन्छु। बालेनले के भन्न सक्नुपर्छ भने हाम्रो सनातनी राष्ट्र कायम हुन्छ कि हुँदैन, तराईको नागरिकता कसरी सल्भ हुन्छ, यो भ्रष्टाचार कसरी निर्मूल हुन्छ, कसरी कुन कानुन गरेर कुन संविधानमा कुन चाहिँ दफा संशोधन गर्दाखेरि प्रधानमन्त्रीलाई पनि केस लाग्छ।
ए हो
अहिले त भ्रष्टाचार सबै प्रधानमन्त्रीहरूले नीतिगत निर्णय भनेर बाँचेका छन् नि त।
हो हो उन्मुक्ति पाछन्।
यो सबै चिज क्लियर नगरिकन हामीले कसरी प्रधानमन्त्री मान्ने बालेनलाई? सारा सरकार र सरकारको मेकानिजम संयन्त्रहरू बालेनलाई प्रमोट गर्न लागिराखेको छ। बालेन शाह, ओली, शेरबहादुर, प्रचण्ड सबै मिलेका छन् यो 12 बुँदे बचाउनको लागि, यो व्यवस्था बचाउनको लागि।
ए
3 जनाको नाम छ अहिले प्रधानमन्त्रीमा, हो कि होइन? एउटा बालेन, एउटा गगन, एउटा ओली, अनि कहिलेकाहीँ बिचरा हर्कको पनि नाम आउँछ।
हो
आउँछ कि आउँदैन?
आउँछ हो।
यी पहिले नाम लिएका तिनवटा त प्राइम मिनिस्टर हुँदै हुँदैन, तपाईँ लेखेर हुँदै हुँदैन।
अब हुँदैन। त्यहाँ झापा ५मा यहाँले बालेन र केपी ओली दुवैले हार्छन् भन्नु हो, जित्छन् चाहिँ कसले त त्यहाँ? यति बेला मसँग संवाद गर्नको लागि राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले देश चुनावको सङ्घारमा छ, तर राजनीतिक दल विशेष गरी काङ्ग्रेस एमाले भने संसद पुनर्स्थापनाको लागि भनेर मरिहत्ते गर्न थालेका छन्। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हालै एक सार्वजनिक कार्यक्रममा ल अदालतले सर्वोच्चले छिटो यो संसद पुनर्स्थापना मुद्दालाई किनारा लगाओस्, अब देश यस्तो स्थितिमा रहन सक्दैन, चुनाव हुन सक्दैन, संसद पुनर्स्थापना हुनुपर्छ भनेर जोरदार ढङ्गले माग पनि गरे र अब सर्वोच्च अदालतप्रति उनले एक ढङ्गको आग्रह गरे जस्तो पनि गरे। यसलाई कसरी हेर्नुभयो? देश निर्वाचन होइन कि फेरि संसद पुनर्स्थापना हुने दिशातिर जाँदैछ अथवा कसरी हेर्नु भएको छ यसलाई?
यो चुनावमा नयाँ पार्टीले जुन पूर्ण बहुमत ल्याउँछु भन्ने थियो, त्यो पूर्ण बहुमत आउने छाँट देखिएन अहिले।
हजुर। हो हो
त्यसको कारण के हो भनेदेखि
हो
48 सालको चुनावमा पञ्चहरूले मुख देखाउन सकेका थिएन, भाग्नु परेको थियो।
हो हो हो।
आज नयाँ पार्टी भन्ने स्वतन्त्र पार्टीका उम्मेदवारहरू भाग्न थालेका छन्। प्रश्न
ए घन्टी पार्टीका भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका ठाउँ ठाउँमा लखेटिया छन् उनीहरू त भन्ने कुराहरू आइरहेछ, सञ्जालमा भाइरल भएको छ, सामाजिक सञ्जाल।
हो त हो त। अनि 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 यो आन्दोलन के को लागि रहेछ भन्ने कुरा त देखियो नि त। यो आन्दोलन त फेल खाएछ भन्ने कुरा त देखियो।
ए यो आन्दोलन फेल खायो त्यसो भए।
अब त फेल खायो नि त। जसले आन्दोलन गरेको छु भन्छ, जसले परिवर्तन गर्छु भनेछ, जसले ओलीलाई भगायो, शेरबहादुरलाई कुट्यो, प्रचण्डलाई आफ्नो शक्तिबाट हटाइदियो, त्यो नै त्यसैलाई ती तिनवटा मिलेर भगाउँदैछन् भनेपछि त यो त 78 जनाको ज्यान त फोकटमा गएछ नि त।
हुन्छ, अब संसद पुनर्स्थापनै हो त हुनुपर्ने।
संसद पुनर्स्थापनाको एउटा झिनो आशा एउटै छ, त्यो के हो भने नेपाललाई सनातनी राष्ट्र घोषणा गर्ने, राज संस्थालाई पनि ठाउँ दिने, यो व्यवस्थामा आमूल परिवर्तन लिएर आउने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, यो 3, 4, 5वटा चिजमा सहमति भयो भनेदेखि हुन सक्ला झिनो आशो।
हो।
अब त्यसमा चाहिँ उनीहरूले भारत र चाइनालाई चित्त बुझाउन सक्नुपर्छ, तपाईँ हामीलाई चित्त बुझाएर हुँदैन।
भारत र चीनले चाहे जस्तो हुनुपर्छ कि उनीहरूलाई चित्त बुझाउनु?
उनीहरूको चित्त बुझाउनुपर्छ। उनीहरूले नेपालमा चाहेको शान्ति र स्थिरता हो।
ए उनीहरूको सुरक्षा स्वार्थलाई हामीले सम्बोधन गर्न सक्नुपर्छ।
त्यो मात्रै होइन, व्यवस्थाले गर्नु पर्यो। मान्छेले हुँदो रहन्छ भन्ने कुरा त 35 वर्ष त देखियो नि, पार्टीले पनि हुँदो रहन्छ भन्ने कुरा त 35 वर्षमा देखियो, हो कि होइन?
हजुर।
अब यस्तो व्यवस्था ल्याउनु पर्यो कि यहाँ 5 वर्ष कसै कुनै एउटा पार्टीले शासन गर्न सकोस्, त्यहाँ शान्ति होस्, भ्रष्टाचार नहोस्, मान्छेको सम्पत्ति नलुटियोस्, यो सबै चिजको ग्यारेन्टी हुने गरिकन संविधान र व्यवस्थामा अगर परिवर्तन गर्ने बुद्धिमा सबै लागे भने, भारत र चाइनाले विश्वास गर्यो भनेदेखि पुनर्स्थापित होला, नभए हुँदैन।
चुनाव चाहिँ हुन्छ हुँदैन अब?
चुनाव भए पनि के गर्नु, त्यो चित पनि मेरो पट पनि मेरो हुने चुनावमा यहाँ भारतले त्यो चुनावलाई वास्तै गर्दैन, मान्यतै दिँदैन। भारतले यो व्यवस्था, यो संविधानलाई 72 सालदेखि नै मान्यता दिएको छैन नि त। एउटा भारत नै एउटा यस्तो देश हो जसले यो 72 सालको संविधान, 72 सालको यो व्यवस्थालाई मान्यता दिएको छैन। उनीहरूले यहाँ स्थिरता खोजेको। अहिले दुनियाँको जुन भू राजनीति नै चेन्ज भएको छ नि त, त्यस्तो भू राजनीति चेन्ज भएको बेलामा तपाईँलाई कमसेकम पनि जनतालाई विश्वासमा लिन सक्ने, जनतालाई केही सेवा दिन सक्ने किसिमको सरकार आउनै सक्दैन, टिक्नै सक्दैन।
हो हो हो।
जुन चिज अहिलेको 20 कति 15-16 दिन भयो क्या अरे, 12-13 दिन त भयो क्या अरे चुनाव घोषणा भएको भनौँ न, या नोमिनेसन गरेको होइन,
हो, माघ 6 गतेबाट आज झन्डै 18 गते हुनेपछि 12 दिन जति भयो।
5 गतेदेखि यिनीहरू प्रचारमा गएको हो नि रविहरू त, हो कि होइन?
हो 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 हो।
भनेपछि त 13 दिनमा जनताबाट यिनीहरूले सहयोग या समर्थन पाउनुको बदलामा लखेटिन थालेका छन् आफ्नै कारणले।
होइन, रासपाका उम्मेदवारहरू किन लखटिन थाले? तोसिमा कार्की लखटिन थाले भन्ने कुरा आयो, सविता गौतम चितवन 3 मा लखटिन थाले भन्ने कुरा आयो। यो के भइरहेछ? किन यी रासपा घन्टीका उम्मेदवारहरू योग्य नभएर हो कि विगतको बाचा पुरा गर्न नसकेर हो कि के हो? जनताले किन रुचाइरहेछन् यिनीहरूलाई?
यिनीहरूको लक्ष्य छैन भने देश कसरी बनाउने, देशलाई एक ढिक्का कसरी राख्ने, देशमा शान्ति स्थिरता कसरी ल्याउने, जब त्यो हुँदैन व्यक्तिगत गुणमा व्यक्तिगत 165 जना बेग्ला बेग्लै क्यारेक्टरका हुने भए।
ए हो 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 हो
पार्टीमा के हुन्छ भने जस्तो एमालेकै लिनुहोस् न, त्यो एमालेमा सबैलाई थाहा छ कि यसले सरकार बनायो, एमाले सरकार बनायो भनेदेखि ओलीले शासन चलाउँछ भन्ने थाहा छ, शासन कसरी चलाउँछ त्यो पनि थाहा छ, हो कि होइन?
हो हो हो, कम्तीमा थाहा छ, हो के नि के हो हो।
यिनीहरू के को लागि शासन गर्दैछन्, किन गर्दैछन्, कसरी गर्छन् त्यसको थाहा छैन।
ए रासपालाई, रवि लामिछानेलाई, बालेन शाहलाई केही थाहा छैन, यो हाउको भरमा मात्रै हो यिनीहरू राजनीति गरे।
होइन, हामीलाई भनेको छैन त थाहा छैन भन्नु पर्यो नि, हामीले त सुन्नुपर्ने थियो नि।
ए देश बनाउने भिजन ब्लु प्रिन्ट केही देखिन्न अहिलेसम्म।
जस्तो होइन, देश बनाउने होइन, देशको समस्या के हो त्यसलाई त कमसेकम सम्बोधन गर्नुपर्छ।
ए
हाम्रो सभ्यता, आस्था र संस्कृतिको जगेर्ना कसरी हुन्छ, जस्तो उसले स्वर्णिमले भने अरे है, मैले सुनेको कुरा, अरूले भनेको कुरा, हामी सनातनी धर्मको विरोधी होइन, हामी सनातनी धर्मको रक्षा गर्छौँ भनेर भने, हो कि होइन?
हो भने, हो अन्तर्वार्तामा भने मैले सुनेको थिएँ।
अघि अगर त्यो हो भने हाम्रो धर्म, हाम्रो आस्था त हाम्रा गुरु, हाम्रा संस्थानहरू छन्, त्यसले रक्षा गरेको छ।
हो।
एउटा अमेरिकामा बिहा गरेको, अमेरिकामा सन्तान राखेको, उसको सन्तान क्रिस्चियन हो कि सनातनी हो हामीलाई थाहा छैन, पक्कै पनि सनातनी त होइन, भियतनामी बिहा गरेपछि, हो कि होइन?
हो हो हो।
बरु स्वर्णिमले नै क्रिस्चियनिटीमा परिणत भइसकेको होला, ऊ त सनातनी पक्कै भएकै छैन,
ए हो
उसको दुलै त भएको भए त पशुपतिनाथ दर्शन गर्न आउँथेन होला नि त, सनातनी भने होइन।
हो हो। कहिले कुनै न कुनै समय त देखिन्थ्यो होला।
पशुपतिनाथमा देखिनु पर्थ्यो, त्यो फोटो हामीलाई देखाउनु पर्ने हुन्थ्यो। अब गैर सनातनीले सनातनीको रक्षा गर्छ भनेर 2.75 अरब छन् दुनियाँमा सनातनी, 2.75 अरब, हो कि होइन?
हो
जसमध्ये 115 करोड चाहिँ भारतमा छन्।
हो
आज भारतमा सनातनीहरूको पुनरुत्थान भएको हुनाले 2.75 अरबको शक्तिले अहिले मोदी शासन गर्दैछ।
हो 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 हो
त्यो 1.5 अरब भारतीयको शक्ति मात्रै होइन, दुनियाँभरिका 2.75 अरब सनातनीहरूको शक्तिले उसले शासन गरेको छ।
हो
उसले आज आफ्नो भारतको नाम, आफ्नो नाम दुनियाँको टप लिस्टमा राखिदिएको छ। अस्ति कहिल्यै नहुने, कसैले नसोचेको युरोपले अमेरिका छोडेर भारतसँग सम्झौता गर्यो, गर्यो कि गरेन?
हो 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 हो
हो कि होइन?
त त्यस्तो धर्मको रक्षा भारतलाई, हामीलाई सनातनी, हामी सनातनीहरूको उद्गम स्थल हो। हामी यहाँ चाहिँ तपस्या गरेका छन्, ज्ञान प्राप्त गरेको छन्, त्यसैले सनातनी सभ्यताको विकास भएको छ। त्यो स्थान हो। त्यहाँ चाहिँ हामीलाई चाहिँ आधी नेपाली, जसको श्रीमती नेपाली छैन, जसको छोराछोरी नेपाली छैन, त्यसले संरक्षण गर्छ भनेर कसैले पत्याउँछ?
ए स्वर्णिमवालेको कुरामा विश्वास छैन त्यो।
कम्तीमा पनि तपाईँले कोही कहीँ पनि संरक्षण पाउनुभयो भने आफ्नै जातबाट पाउनुहुन्छ। किनभने मेरो जातले मलाई मार्दैन, मेरो धर्मवालाले मलाई मार्दैन भन्ने कुरा आउँछ नि।
हो।
अहिले आतङ्कवादी मुस्लिमसँग चाहिँ सबै किन डराउँछ? किनभने उसको न हाम्रो धर्म मिल्छ, न जात मिल्छ, न व्यवहार मिल्छ, न बोली मिल्छ, त्यस कारणले डर लाग्छ। त हामीलाई योभन्दा हाँस उठ्दो कुरा बालेनले यसको स्पष्टीकरण दिनुपर्छ नि। बालेनले के भन्न सक्नुपर्छ भने हाम्रो सनातनी राष्ट्र कायम हुन्छ कि हुँदैन, तराईको नागरिकता कसरी सल्भ हुन्छ, यो भ्रष्टाचार कसरी निर्मूल हुन्छ, कसरी कुन कानुन गरेर कुन संविधानमा कुन चाहिँ दफा संशोधन गर्दाखेरि प्रधानमन्त्रीलाई पनि केस लाग्छ।
ए हो हो
अहिले त भ्रष्टाचार सबै प्रधानमन्त्रीहरूले नीतिगत निर्णय भनेर बाँचेका छन् नि त।
हो हो उन्मुक्ति पाछन्।
यो सबै चिज क्लियर नगरिकन हामीले कसरी प्रधानमन्त्री मान्ने बालेनलाई?
होइन, बालेन जस्तो हेर्नुहोस् त अहिले प्रतिष्ठित सञ्चार माध्यममा काम गर्ने केही पत्रकारहरूले हुन त आफ्नै च्यानल खोलेका छन्, आफ्नै अब सञ्चार उद्यमी बनेका छन् ती पत्रकारहरू, म नाम त लिँदिनँ। उहाँहरूले चाहिँ अब पब्लिक डिबेट गरौँ, अमेरिकामा बेलायतमा पनि अब राष्ट्रपति प्रधानमन्त्रीका उम्मेदवारहरू विभिन्न पार्टीहरूबाट त्यो अगाडि सारिन्छ, उनीहरूबिच पब्लिक डिबेट हुनुहुन्छ, टेलिभिजन डिबेटहरू भइराखेको हुन्छ अथवा प्रेसिडेन्टल डिबेट अमेरिका हुन्छ। त्यस्तै गरौँ भन्दाखेरि म तयार छु भनेर बालेन शाहले भनेनन्। केपी ओलीले म तयार छु भन्दाखेरि बालेन शाहले तिमी जस्तो हत्यारासँग बहस गर्दैन भनेर भने, यो के कारण हो? बालेन शाह पब्लिक डिबेटको लागि किन तयार छैनन्?
पब्लिक डिबेट अरे अहिले 16-13 दिन घुमिसके होइन, कतिवटा 20, 25, 30वटा त चुनाव क्षेत्रमा गइसके, त्यहाँका उम्मेदवारसँग भेटिसके, त्यत्रा जनता जम्मा भए होइन।
हो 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 गइसक्यो गइसक्यो हो हो
नेता हो भन्ने भाषण गर्नुपर्छ कि त्यो पर्दैन, ती जवाब दिनु।
त्यही जनकपुरमा 10 मिनटभन्दा कहीँ बोलेनन् अहिले।
अनि त्यही छ। अनि हामीलाई नबोल्ने, नसम्झाउने, नबुझाउने हामीलाई लाटो प्रधानमन्त्री चाहिन्छ?
ए
यो त उसको अगेन्स्टमा गएको छ नि।
होइन, भावी प्रधानमन्त्री भनेको छ, अहिलेसम्म पनि बोलेका छैनन् भने त यो मान्छे के हो के हो होइन?
अनि चिन्नु पर्यो कि परेन? तपाईँ कसैलाई आफ्नो छोरी दिनु पर्यो भने ज्वाइँको सात पुस्ता नहेरिकन दिनुहुन्छ? के काम गर्छ, के गर्छ, कस्तो व्यवहार छ, कस्तो नोकरी छ, त्यो सबै नहेरिकन दिन्छ।
हो बोलीचाली कस्तो छ? ए
मेरो आमालाई मेरो हजुरआमाले हेर्न जाँदाखेरि हात खुट्टा औँला सबै एक एक हेर्नु भएको थियो अरे, मलाई आमाले सुनाउनुहुन्थ्यो। कारण के हो भने त्यो बुहारी आएर भोलि घरको चाहिँ काम धन्दा गर्न सक्छ कि सक्दैन, हिँडाउनु भयो अरे, त्यस्तो त गर्नु पाइन्छ कि पाइँदैन?
घर सम्हाल्न सक्छ सक्दैन सबै हेरियो पनि
अनि हामीलाई टपक्क ल्याएर बालेन शाहले सबै गर्छ भनेर हामीलाई भनेर हुन्छ?
होइन। अहिले हेर्नु त करोडौँको गाडी कमल मालपानीको पान गुटखा सुर्ती जन्य पदार्थ उत्पादन गर्ने, करेन्ट चार्ज उत्पादन गर्ने मालिकको गाडी चढेको विषयमा अब आलोचना भइराख्दाखेरि यो के हो, कहाँ हो, यो कसरी पाउनुभयो, के हो स्रोत भन्दाखेरि उनी बोल्दै बोलेनन्। हेर्नु त पत्रकारहरूसँग।
तपाईँ एउटा कुरा भन्नुहोस् त, तपाईँहरू यहाँ मेरो इन्टरभ्यू लिन आउनुहुन्छ, केही नभए पनि 100-150 खर्च हुन्छ, हो कि होइन?
हो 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 हो
तपाईँको आफ्नै मोटरसाइकल छ, त्यसमा तेल त लाग्छ होला, अलिकति डिप्रिसिएसन हुन्छ होला, पर्छ लाग्छ कि लाग्दैन?
हो हो लाग्छ लाग्छ
भनेपछि यत्रो नेपाल घुम्दाखेरि क्रस फायर मोटरसाइकल दार्चुरा पुऱ्याउँदाखेरि खर्च लागेन होला, त्यो पैसा कहाँबाट आएको छ?
लाग्यो लाग्यो
त्यसको जवाब हामीलाई हिसाब दिनु पर्यो, पारदर्शी हो भनेदेखि त दिनु पर्यो कि परेन?
हो त्यो त 8-10 लाखको बाइक हो।
बाइकको मात्रै कुरा होइन, यो कसरी सम्भव हो? मलाई कसैले सोध्छ भने मैले अरू च्यानलहरूमा पनि भनेको छु, सारा सरकार र सरकारको मेकानिजम संयन्त्रहरू बालेनलाई प्रमोट गर्न लागिराखेको छ।
तर बाल्ने के हो भन्ने कुरा उनीबाटै थाहा हुनु जरुरी छ, तर उनी थाहा दिँदैनन् को हो के हो भन्ने कुरा।
तपाईँलाई गृहमन्त्रीले किन चुनाव लडेनन् तपाईँलाई थाहा छ कि छैन?
भनिदिनुहोस् यहाँले।
किनभनेदेखि उनलाई यो बन्दोबस्त गर्न राखेको थियो।
ए
उनी त्यहाँ भएको हुनाले उनले सिडिओलाई अर्डर गर्छन्, सिडिओले सशस्त्रलाई अर्डर गर्छ, उसले पुलिसलाई अर्डर गर्छ, अरू त्यहाँ जिल्लामा भएका जति कार्यालयहरू छ त्यो त सिडिओको अन्डरमा हुन्छ।
ए
तिनीहरूका गाडी घोडा बजेट छ भने त्यो सबै युज गरेर ती मान्छे त्यहाँ ल्याएको हो, कसले बुझेको छैन।
ए पहिला पहिला चाहिँ गृहमन्त्रीको आलोचना भए जस्तो बालेनले भनेको टेरेनन्, बालेनले फिर्ता बोलाउँदैछन् भन्ने पनि हल्ला पिटे।
अनि
लास्टमा त्यो प्लान्ट तरिकाले अगाडि बढिरहेको छ क्या हो यो?
होइन, यो त एउटा षड्यन्त्र सुरुदेखि नै 23 गते मारेपछि 21जना केटाकेटी मारेपछि 24 गते जुन हिंसा भयो त्यो हिंसा सबै षड्यन्त्र हो भन्ने कुरा त देखियो नि त।
त्यो बालेनलाई प्रधानमन्त्री बनाउने पुरै योजना हो यो, षड्यन्त्र हो, परिचालित पात्र हो बालेन।
यो योजना हो, योजना हो होइन, र ऊ डमी प्राइम मिनिस्टर हुने हो। जस्तो अहिले भेनेजुलामा त्यहाँको राष्ट्रपतिलाई
हो
किडन्याप गरेर लगिसकेपछि अहिले थाहा छ ट्रम्पले के गर्छ, त्यहाँको सबै तेलको पैसा आफूले लिन्छ अमेरिकाले, अनि खटाइ खटाइदिन्छ।
हो हो। त्यहाँको उपराष्ट्रपति भेनेजुएलाको राष्ट्रपति निकोलस मदुरोलाई अपहरण गरेर पक्राउ गरिसके पछाडि त्यसका त्यहाँको उपराष्ट्रपतिलाई राष्ट्रपति घोषित गरियो, तर अमेरिकाले जे भन्यो त्यही उठ भने उठ, बस भने बस।
कहाँ उठ, तेलको पैसा सबै उसले लिन्छ अमेरिकाले, भेनेजुएलाले लिनु पाउँदैन।
मान्छे बालेन शाहले नै त्यस्तै।
बालेन शाह पनि त्यही त हो नि, किन बोल्दैन त?
ए यो
होइन भन्न सक्नु परेन।
बोल्दै बोल्दैनन् उनी।
होइन, त्यो हेर्नुहोस् अघि बालेन शाह, ओली, शेरबहादुर, प्रचण्ड सबै मिलेका छन् यो 12 बुँदे बचाउनको लागि, यो व्यवस्था बचाउनको लागि।
ए
तपाईँ हेर्नुहोस् त, यो सरकार कसले बनायो?
हो
ओलीले सिफारिस गरे, लिखित सिफारिस गरे, शेरबहादुरले सहमति जनाए, अनि यो मिलाउने काम चाहिँ कसले गर्यो? प्रचण्डले गर्यो।
ए
हेडक्वार्टर, पुलिस हेडक्वार्टरमा बसेर राष्ट्रपतिदेखि लिएर सबैलाई मिलाउने नाम चाहिँ कसले प्रस्ताव गर्यो? बालेनले प्रस्ताव गर्यो। अनि चारैजना मिलेर सरकार बनाएको हो कि होइन? अनि उनीहरूले नै यहाँ सबैलाई शङ्का के छ भने यो चुनावको म्यान्डेट चाहिँ कसले दियो? यो चारजना मिलेर दिएको हो नि, त्यसमा बालेन पनि छ।
ए होइन, राष्ट्रपति हामी दुई तिहाई बहुमत ल्याउँछौँ, बालेन शाह प्रधानमन्त्री बन्छ र उनले काम गर्छन्, बाटाबाट देश विकास गर्छन् भनेर आशले पुरै मत मागिरहेछन् त।
2/3 मत ल्याउनेको ताल यो हुन्छ, खेलाउँछ नि त।
हेर्नु त तोसीमालाई त्यहाँका जनताहरूले ललितपुर 3मा सोधाएर चाहिँ तपाईँहरू के हो यो गणतन्त्र सङ्घीयता धर्मनिरपेक्ष अथवा के हो कसो हो भन्दाखेरि होइन हाम्रो विधि विधानमै छ, हामी सङ्घीयताको पक्षमा हो, अरू कुरा चाहिँ के हो विधि विधानमै छ भन्छन्।
अनि
विधि विधानमा के हो भन्ने कुरा उनले आफूले पढेको छन् कि छैन त्यो पनि थाहा छैन, खालि विधि विधानमै छन् भन्छन्।
होइन उनीहरूले हेर्नुहोस्, 3 जनाको नाम छ अहिले प्रधानमन्त्रीमा, हो कि होइन? एउटा बालेन, एउटा गगन, एउटा ओली, अनि कहिलेकाहीँ बिचरा हर्कको पनि नाम आउँछ।
हो
आउँछ कि आउँदैन?
आउँछ हो।
यी पहिले नाम लिएका तिनवटा त प्राइम मिनिस्टर हुँदै हुँदैन, तपाईँ लेखेर हुँदै हुँदैन।
अब हुँदैन, अब हर्क प्रधानमन्त्री बन्छन् त्यसो भए।
को अब को हुन्छ म त्यो पछि भनौँला होइन, यिनीहरू चाहिँ हुँदैनन्।
हर्क
यिनीहरू तिनैजना चुनाव हार्छन्, तपाईँ हेर्दै जानु।
हर्क साम्पाङले चुनाव जित्छ नि जित्दैन?
हर्कले त जित्छन्, हर्कले त्यहाँ चुनाव लड्नु पर्थ्यो क्या, झापा होइन दुइटैलाई झापा पार्ने
ए बालेन शाहलाई हराउनलाई, बालेन र केपी ओलीलाई हराउन झापा 5मा। ए त्यो चाहिँ अझै रमाइलो इन्ट्रेस्टिङ हुन्थ्यो होइन?
अति रमाइलो होइन, क्लिन स्विप गरिदिन्थ्यो हर्कले।
ए हर्कले, ए जमानतै जफत हुन्थ्यो केपी ओली र बालेन शाहको, रमाइलो हुन्थ्यो।
हेर्नुहोस्, सर्लाही 4मा गगनले जित्दैन, यहाँ भर्सक दुइटैलाई हराउँछ।
ए
त्यो भएन भने पनि यी जितेर आयो भने पनि प्रधानमन्त्री हुँदैन, किनभने बहुमतै आउँदैन, 2/3 त कुरै छोडिदिनुहोस्।
हर्क साम्पाङले जुन मुद्दा उठाएको छ नि श्याम बस्नेत सर, कसरी हेरिराख्नु भएको छ? राष्ट्रियतामा दह्रो खरो उभिया छन् उनी, उनी राष्ट्रवादी मान्छे हुन् हर्क साम्पाङ कस्तो मान्छे हो?
अब मैले भेटेको छैन, म उनी जहाँका मेयर थिए त्यहाँको म जन्मेको ती नै हो। म त 80 वर्ष पहिले जन्मेको ठाउँ नै धरान हो।
ए हो हो हो
अब धरानको माटोमा हुर्केको मान्छे म हुँ होइन।
त धरानमा चाहिँ उनले चुनाव जित्छन्। हेर्नुहोस् अघि उनले राष्ट्रिय स्वरूप ग्रहण गर्न सकेका छैन उनको पार्टीले। उनलाई अब दुई तिनवटा कुरा छ, अलिकता जातिगत कुरा पनि दोष लगाउँछन् होइन, अलिकता प्रो क्रिस्चियन पनि भन्छन्, त्यो उनको अगेन्स्टमा गएको छ।
हो।
तर व्यक्तिगत रूपमा भन्ने हो भने यी चारजनामा मैले चाहिँ भोट हाल्नु पर्यो भनेदेखि म हर्कलाई हाल्दिनँ।
ए भन्नाले रवि, बालेन, ओली भन्दा तपाईलाई हर्क नै प्यारो।
चारजनामा कसलाई प्राइम मिनिस्टर भनेर रोज्ने भन्ने हो भने म हर्कलाई रोजिदिन्छु।
हर्क कस्तो नेता हो?
म चिन्दिनँ, कम्तीमा पनि उसमा नेतामा हुने गुण चाहिँ छ।
जस्तो?
जस्तो तपाईँ जानुभयो भने तपाईँ सजिलैसँग भेट्न सक्नुहुन्छ, मान्छेले खोजेकै त्यही हो, सहज पाउँ, आफ्नो कुरा राख्न पाउनुपर्छ, हो कि होइन?
हो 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 हो, सहज पहुँच होइन? हो, गुनासो सुनाउनु पाउनु पर्यो।
उनले जवाफ पनि दिन्छन्।
हो।
मान्छे मन्दिरमा किन जान्छ, भगवान्सँग किन केही कुरा गर्छ? आफ्नो चित्त बुझाउनको लागि त्यहाँ गएर मैले भगवान्लाई भनेको छु, भगवान्ले जवाब देला। हर्कले त त्यहीँ जवाब दिन्छ नि त, दिन्छ कि दिँदैन?
अन्धस्फुटै दिन्छन्। हो हो हो।
है, सबैभन्दा ठुलो हर्कको गुण त्यो हो, नेतामा हुनुपर्ने गुण पनि त्यही हो।
बालेन शाह कस्तो नेता हो त?
म चाहिँ चिन्दै चिन्दिनँ, जो बोल्दै बोल्दैन त्यसलाई म नेतै मान्दिनँ।
अहिलेसम्म चिन्न नै सकिएन होइन बालेन शाह?
मलाई चिन्नु जरुरी पनि छैन।
ए चिन्नै नपर्ने नेता हो?
मलाई
नेता पनि भन्नुहुन्न तपाईँ त्यसो भए?
ऊ देशको प्रधानमन्त्री हुन सक्दैन, हुनै सक्दैन।
हुन लायक छैन? प्रधानमन्त्री बन्दैनन् बालेन अब?
अमेरिकाको बलले कोही प्राइम मिनिस्टर बन्दैन,
ए अमेरिका बलले नै बनाउनु खोजेको चाहिँ हो त्यो
अरू कसको बलले छ? अरू कसको बलले?
होइन? हेर्नु त, जस्तो तपाईँले भन्नु नि अघि युरोपियन युनियनले भारतसँग सम्झौता गर्यो, अस्ति फेरि बेलायती प्रधानमन्त्री केयर स्टार्मर आएर फेरि चिनसँग व्यापार सम्झौता गर्यो, ट्रम्प आत्तिँदै थिए, त्यो गर्नु दुःखद हो बेलायतले त्यसरी भन्दै थिए।
अनि त्यो ट्रम्पै
चीन र भारतसँग सारा विश्व अहिले नजिकिँदैछ,
हो त नि, त्यही म भने सुन्नुहोस् न, किन बालेन प्रधानमन्त्री हुन सक्दैन भने हाम्रो समस्याको बारेमा ऊ बोल्दै बोल्दैन। हामी धर्मनिरपेक्ष हुने कि नहुने त्यो बालेनले भन्नु पर्यो नि।
उसको अडान त हुनु पर्यो नि।
प्रधानमन्त्री भएपछि म यो गर्छु, भइन भने पनि म यो गर्छु भन्नु पर्यो कि परेन? यो व्यवस्थामा 5 वर्ष शासन गर्ने म व्यवस्था ल्याउँछु भनेर त्यो के संविधानमा संशोधन गर्नुपर्ने त्यो भन्नु पर्यो कि परेन? यी पुराना प्राइम मिनिस्टरहरूले गरेको भ्रष्टाचारमा चाहिँ यिनीहरूलाई थुन्छु भनेर यो संविधानमा संशोधन ल्याउँछु भनेर भन्न सक्नु पर्यो कि परेन? किन भन्दैनन् भनेदेखि यी चारैजना मिलेर यो सरकार बनाएको हो, यो चारैजना मिलेर यो व्यवस्था बचाउनु छ। अनि त्यो भन्न सक्ने हिम्मत कसको हुन्छ?
ए
कसको हुन्छ? त्यो भनिदिने हो भनेदेखि त यहाँको राजनीति अर्कै हुन्छ नि। आज तपाईँ हेर्नुहोस् न, यो चुनाव घोषणा भइसकेपछि पनि अहिले फेरि दुर्गाको पपुलारिटी बढिराखेको छ। त्यो मार्क गर्नुभएको छ कि छैन तपाईँले?
हो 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 हो
हगि अहिले उनी कता हेटौँडा सरबाट कता चितवन चितवन घुमिराखेका छन्, मान्छे त आइराखेका छन् नि त।
हो हो हो।
भनेपछि समस्या त त्यो रहेछ नि त। त्यो 75 लाख बचतकर्ताले बालेनलाई भोट दिन्छ? जसको पार्टीको सभापति नै त्यही मुद्दामा जेलमा बसेको थियो, त्यसको छिनोफानो भएको छ।
मान्छे सहकारी पीडितले बालेन र रवि अथवा राष्ट्रपाललाई भोट दिँदैन।
त्यो म दिलाउन सक्छु भनेर बालेन किन बोल्दैन?
ए समस्या समाधान गर्न सक्छु भनेर किन बोल्दैन उनी?
किन बोल्दैन?
भाषणै छैन उनको, अभिव्यक्ति नै छैन, स्ट्याटस लेख्छ के के गर्दा यहाँ जान्छु भन्छन्, लाइक कमेन्ट हजारौँ आउँछ फेरि।
अनि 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 तिर्नु पर्दाखेरि पनि यसरी तिर्छु भन्नुपर्छ। आज एउटा न्युज थियो, हेर्नुहोस् जनक भाइ, पेपरमा आएको, सरकारले 1,10,000देखि लिएर 1 लाखसम्मका बचतकर्ताको चाहिँ पैसा फर्काउने भनेर चाहिँ निर्णय गरेको रहेछ।
हो। हो हो हो।
निर्णय गरेर 2 अरब रुपियाँ चाहिँ अर्थ मन्त्रालय दिनु भनेको रहेछ। त्यो पैसा दिने छैन भनेर अर्थ मन्त्रालयले दिएको रहन्छ भनेपछि 1 लाख दिन नसक्नेले 3 खरब रुपियाँ छ, यो 3 खरब, 3 खरब फर्काउन सक्छ?
अनि
अनि हामीले पत्याइदिने।
ए
अहिलेको यो प्राइम मिनिस्टर त बालेनकै हो नि त, गृहमन्त्री त बालेनकै हो नि त।
हो, त्यस्तै देखियो होइन।
अनि हामी कसरी पत्याइदिने ल भन्नुहोस् त? अनि हामी कसरी बोलिदिने? मलाई गाली गर्छन्, बालेनको यसले ऊ गर्छ, क्रिटिसाइज गर्छ भन्छ।
तिम्रो बालेन बोल्दै बोल्दैन त म के गर्नु त? मैले पूजा गरिदिनु, धुप लगाइदिनु? पहिले बोल अनि धुप बाल्नु पर्ने हुन्छ कि खेद्नु पर्ने हुन्छ म भनिदिन्छु।
होइन, क्रेज चाहिँ किन देखिया छ बालेनप्रति जबरजस्त? हेर्नु त जहाँ हेऱ्यो त्यहीँ भिड छ।
हो, त्यो सेलिब्रिटी हो, नाम चलेको हुनाले, त्यहाँ सिडिओले हल्ला गरिदिएको हुनाले, त्यहाँ पुलिसले क्यानभेसिङ गरिदिएको हुनाले, सशस्त्रले बोलाइदिएको हुनाले, सरकारी गाडी लगाएको हुनाले त्यो चिज भएको छ।
ए
अब त्यहाँ मान्छे हेर्न आए, सेलिब्रिटी नेता हुन सक्दैन नि सबै सेलिब्रिटी, तर सबै नेता चाहिँ सेलिब्रिटी हो, सबै नेता
हो। ए सेलिब्रिटी सबै नेता हुन सक्दैन तर नेताहरू चाहिँ सबै सेलिब्रिटी
हो त नि। जो राम्रो नेता हो त्यो त सेलिब्रिटी हो नि, उसलाई त हेर्न आउँछ नि।
होइन। अनि बालेन शाह राम्रो नेता हो त, सेलिब्रिटी बनेनन् उनी?
ए बाबा, नेता हो कि सेलिब्रिटी हो त्यो त भन्नु पर्यो।
ए
म त थाहै छैन ऊ ऱ्याप सिङ्गर हो कि नेता हो, मलाई त चिनै चिनेन। नेता हो भने बोल्नु पर्यो नि।
होइन, बोल्ला नि त बिस्तारै, कि कहिले बोल्ने?
कहिले बोल्छ? ए प्रधानमन्त्री भइसकेपछि बोल्ने हो कि त्यस बेलामा हामीले गल्ती गऱ्यौँ भनेर 5 वर्ष फेरि उसको चाहिँ चाबुक खानु हो हामीले?
किन त्यो डिबेटको लागि तयार नभए चाहिँ यिनी के त्यो वाकपटुता नभएर हो कि भिजन लक्ष्य गन्तव्य केही नभएर हो कि किन तयार नभएको?
त्यो होइन, 12 बुँदेको पोल खुल्छ भनेर, 12 बुँदेको पोल खुल्छ, त्यसपछि जनताले अब व्यवस्थाको विरुद्धमा आन्दोलन गर्छ।
ए
उसका मालिकहरूले उसलाई बोल्न रोकेको छ, 12 बुँदेको विरोध गर्न रोकेको छ। कुरा चाहिँ त्यो हो नि।
रवि लामिछाने चाहिँ कस्तो नेता हो यहाँको नजरमा?
रवि लामिछानेले 79 सालको चुनावपछि मन्त्रीमण्डलमा उप प्रधानमन्त्री र गृहमन्त्री खाँदाखेरि चुनावमा मैले तोसिबालाई समर्थन गरेको, प्रचार पनि गरिदिएको।
ए
मैले झापा गएँ, मोरङ गएँ, के अरे सुनसरीमा, धरानमा गएर कलेजहरूमा भाषण गरेर तिमीहरू नयाँ मान्छेलाई देऊ, राम्रो मान्छेलाई देऊ भनेर कलेजमा भाषण गरेर यिनीहरूलाई भोट मागिदिने म नै हो।
ए
त्यहाँ नाकको डाँडी भाँच्छु, के अरे भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर जाँदाखेरि मन्त्री भएको दिन मैले रवि लामिछानेले 3 करोड नेपालीलाई धोका दियो भन्ने मान्छे म हुँ। अहिले पनि मेरो स्ट्यान्ड त्यही नै छ।
ए रवि लामिछाने धोकेबाज हुन्?
त्यो 3 करोडलाई धोका दिएको हो नि, त्यहाँ विरोध गर्न पठाएको हो नि त हामीले त, उनीहरूलाई त उनीहरूको पर्दाफास गर्न पठाएको हो नि त।
खालि गृहमन्त्री नै चाहिने होइन, त्यही पनि दुई दुई पटक।
आज पनि सुन्नुहोस् न, आज पनि 24 गते भदौको दिन आन्दोलनले हामीले यो व्यवस्था फ्यालेको थियो, यो नेतालाई भगाएको थियो कि थिएन?
हो।
फेरि यिनीहरूले 12 बुँदे ल्याए। त्यही दिन मैले यो धोका भयो, हामीलाई चाहिँ यो आन्दोलन पनि 3 करोड नेपालीलाई धोका भयो। यो 3 करोड नेपालीलाई को लागि अगर ज्यान दिएको हो, 78 जना भाइ बहिनीले ज्यान दिएको हो भने त्यो पनि यिनीहरूले धोकामा परिणत गरिदियो, बालेन र रविले। यो चाहिँ म ठोकेर भनिदिन्छु।
बालेन शाह रवि लामिछाने नेता हुन लायक मान्छे होइन नि।
त्यो नेता हुने मान्छेले 5 महिनाभित्र उनीहरूले नै बनाएको जाँचबुझ आयोग, त्यसको नतिजा अहिले बाहिर प्रकाशित गर्यो भनेदेखि चुनाव भाँडिन्छ भनेर सरकारै भन्दैछ नि, सरकारले भनेको छ यो कुरा।
त्यही त आयोगले अहिलेसम्म
अनि यिनीहरूलाई कसरी पत्याउनु? त्यो 78 जनाको ज्यान जानु, अर्बौँ खर्बौँको सम्पत्ति जलेर नष्ट हुनु, हाम्रा जुन मूल भवन के अरे शक्तिको केन्द्र सिंहदरबार, प्रतिनिधि सभा, सर्वोच्च अदालत, यो सबै जल्नुको चाहिँ हामीले कारण थाहा नपाइकन यिनीहरूलाई भोट हाल्नु। एउटाले बालेनले जलायो भन्छ, बालेनले यसले गोली हानेर मार्यो भन्छ। कुन चाहिँ सत्य हो त्यो नथाहा पाइकन ओलीलाई भोट दिनु कि बालेनलाई भोट दिनु भन्नुहोस् त? एउटा जलाउने, एउटा मार्ने, कसलाई भोट दिनु हामीले? जनतालाई।
होइन, त्यहाँ त्यहाँ झापा 5मा यहाँले बालेन र केपी ओली दुवैले हार्छन् भन्नु हो, जित्छन् चाहिँ कसले त त्यहाँ? अब नेकपाबाट, प्रचण्ड नेतृत्वको नेकपाबाट त्यहाँ रञ्जित तामाङ छन्, त्यहाँ श्रमशहीद पार्टीको समीर तामाङ छन्।
अब कसरी हार्छ त्यो चाहिँ मलाई एक मिनट बोल्न दिनुहोस्, म तपाईँलाई बताइदिन्छु। अहिले सर्लाही 4मा मधिसे पहाडेको कुरा उठिसक्यो। अघि मधिसे पहाडेको कुरा मधेस प्रदेशमा जोरसँग होइन, एकदम जोडसोरले उठेर त्यहाँ चाहिँ एउटा टेन्सनको अवस्था आयो भने झापा 5मा पहाडेले बालेनलाई भोट हाल्दैन,
ए हो, हो, ए ए त्यस्तो अवस्था हुन सक्छ, तनाव हो हो।
त्यस्तो अवस्था। अघि त्यो सर्लाही 4 माथि निर्भर गर्छ, मधेस प्रदेशमाथि निर्भर गर्छ। हेर्नु
ए घटनाले त्यो परिस्थिति जसरी विकास हुन्छ, त्यो कसरी विकास हुन्छ त्यसले झापा 5 पनि निर्धारण हुन्छ।
हो, त्यो भइसकेपछि अब ओलीलाई हराउनु पर्यो भने एन्टी ओली सबै भोट अर्कोलाई जान्छ,
त्यहाँ रञ्जित तामाङले जान सक्छ अथवा समीर तामाङले जान सक्छ है।
जातिगत भोट पनि जान्छ, मोदीको विरोधी भोट पनि त्यहीँ जान्छ, बालेनलाई भोट नजाने भएपछि त ओली पनि हार्छ। त्यस कारणले दुइटै त्यहाँ हार्छन्। पहाडे र मधिसे यो गगनलाई हराउनलाई सुरु गरेको छ। हेर्नुहोस् अघि गगनले बुझेको छ कि छैन, मोदीले यी तिनैजनालाई प्राइम मिनिस्टरको हैसियतले निम्तो पनि गर्दैन।
हजुर।
जसरी ओलीलाई मैले नै भनिदिएको थियो नि यो कुनै हालतमा भारत जाँदैन भनेर, त्यस्तै कङ्ग्रेसको तर्फबाट गगनलाई प्राइम मिनिस्टर मोदीले मान्दैन।
ए
किन मान्दैन भने यिनीहरू 12 बुँदेका मतियार हुन्, यिनीहरूले यहाँ स्थिरता ल्याउँदैन, यहाँ शान्ति ल्याउँदैन, त्यस कारणले उनीहरूले मान्दैन।
तर 12 बुँदे भए त फेरि दिल्लीमै होइन र?
त्यो कङ्ग्रेस आईको पालोमा यो के छ भने एन्टी मोदी शक्ति छ क्या, त्यसमा अमेरिकाले लिड गरेको छ।
ए ए
रोल चाहिँ कसले खेल्छ भने कङ्ग्रेस आईले खेल्छ, अखिलेश छ युपीको त्यसले खेल्छ, तेजस्वी छ के अरे बिहारको त्यसले साथ दिन्छ, ममता छ बङ्गालको त्यसले साथ दिन्छ।
ए
यो चारवटा तिनवटा चाहिँ हाम्रोसँग टाँसिएको उनीहरूको स्टेट हो, बुझ्नु भएन। त्यसको चाहिँ ऊ चाहिँ तपाईँको साथ दिएको चाहिँ यहाँ अहिलेको बाबुराम हो, कङ्ग्रेस आईको हो कि होइन।
ए हो।
अहिले बाबुरामलाई
बाबुराम पनि राष्ट्रसभासँग मिल्ने भनेर घन्टीलाई सपोर्ट गर्ने भनेर त्यहाँ गोर्खा 2मा छोडे।
कहाँ ऊ होइन, त्यो मात्रै होइन, अभिभावक उनीहरूको भनेपछि दिल्लीबाट फर्केर आएर यो सबै मिलाउने त बाबुराम हो नि त, सबैलाई लगेर भेटाएर मिलाएको हो कि होइन।
ए
भनेपछि यो एन्टी मोदी सरकारको पार्टी हो यो।
प्रचण्डले भने अब यो घन्टी हल्लाउँदा केही हुँदैन, नीति विचार सिद्धान्त केही छैन, त्यो हिसाबले यो विदेशबाट परिचालित बाहिरबाट परिचालित मान्छेहरूलाई देवत्वकरण गरिरहेछ भने रवि बालेन लक्षित टिप्पणी गरे, कसरी हेर्नु हो प्रचण्डको भनाइले?
साँपको खुट्टा त साँपैले देख्छ नि, उनी नै कङ्ग्रेस आईबाट सञ्चालित हुन्। उनी त तपाईँ म्यारेज खेल्नुहुन्छ कि खेल्नु न तास,
म त खेल्दिनँ, जान्दिनँ खास।
होइन, त्यहाँ पप्लु भन्ने हुन्छ एउटा तास हो कि पैसा, त्यो प्योर सिक्वेन्स लागेन भने त्यो एउटा तासको पत्ता मात्रै हो।
हो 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 ए
प्योर सिक्वेन्स लाग्यो भने त्यो जति रुपियाँ पोइन्ट छ, 100 रुपियाँ पोइन्ट छ भने त्यो तासको दाम 100 रुपियाँ हो। कुरा बुझ्नु हो अघि त यी पप्लु हुन्।
हो हो।
सिक्वेन्स लागेपछि जताबाट जहाँ शक्ति छ त्यो शक्तिमा गएर मिल्ने हुन्। अब त्यो शक्तिले यिनलाई साथ दिन्छ कि दिँदैन, यिनी त्यो तासको पप्लु मात्रै हो।
बालेन कि प्रचण्ड तपाईँको नजरमा उत्तम
को दुइटै उस्तै हो नि, दुइटै उस्तै।
हो?
मेरो लागि त 12 बुँदेमा जो नेता हुन्छ, जो 12 बुँदेबाट म शासन गर्छु भन्छ, मेरो लागि त्यो एन्टी नेपाली हो।
हजुर। अब रवि लामिछानेको विषयमा चाहिँ जस्तो सरकारले त महानगर कार्यालय मार्फत सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने निर्णय गरेको थियो, तर रूपन्देही जिल्ला अदालतले भने सरकारको त्यो निर्णय फिर्ता गर्ने निर्णय अस्वीकार गर्यो, रवि लामिछाने मुद्दा फिर्ता भएन, कसरी हेर्नु?
त्यसैले त त्यो रवि लामिछानेको कारणले त 75 लाख बचतकर्ताले स्वतन्त्र पार्टीलाई भोट दिँदैन। म त्यही भन्दैछु नि अहिले अदालत,
अदालतले ठिक गर्यो यो? सर्वोच्चमा विचाराधीन मुद्दा छ, म अहिले टुङ्ग्याउँदिनँ, म फिर्ता लिँदिनँ भन्यो कि
त्यो त सही कुरा हो उनीहरूले गरेको। म एउटा चिज के छ भने यसको असर चुनावमा के पर्छ भन्नुहोस् न। अघि अगर त्यो मुद्दा फिर्ता लियो भने 75 लाख मान्छेहरूको पैसा खतरामा पर्छ।
किनभनेदेखि जीबी राईहरूले पनि उन्मुक्ति पाउँछ त्यसमा, होइन, रविले मात्रै पाउने होइन। त्यो हुने बित्तिकै 75 लाख भोटर त यिनीहरूको अगेन्स्टमा गइहाल्छ। अनि कहाँबाट भोट पाउँछ? म यो देखिरहेको छैन। अब अहिले जब जुन दिन 75 लाख जनताले बालेनलाई यो प्रश्न गर्छ, हाम्रो पैसा के हो, यही व्यवस्था 12 बुँदे व्यवस्थाले डुबाइदिएको हो, खाइदिएको हो भनेर प्रश्न गर्यो भने कि त 12 बुँदे म छोड्छु भन्नु पर्यो बालेनले, कि म कारवाही गर्छु भन्न सक्नु पर्यो। त्यो भन्ने हिम्मत भएको भए अहिले 13 दिन किन चुप लाएर बस्यो?
मान्छे राजसभाको केही भिजन छैन देश बनाउने, होइन, हाउ मात्रै हो।
होइन, यो व्यवस्था नै ठिक छैन भन्दैछु नि त। यो व्यवस्थाभित्र तपाईँ सबैजना जति पसे पनि तपाईँले के गर्न सक्नु, मै सक्दिनँ, म भनिदिइहाल्छु नि त।
ए
यो बालेनले सरकार कथं कदाचित बनाइहाल्यो भनेदेखि पनि 6 हप्ता चल्दैन त्यो सरकार,
ए 6 हप्ता भनेको जम्मा 1.5 महिना मात्रै।
1.5 महिनामा त्यो सरकार
किन त्यो केही छैन, काम गर्ने त्यो केही छैन भन्ने हिसाबले हो?
होइन, त्यो लक्ष्य होइन।
लक्ष्य गन्तव्य केही नभएपछि के गर्ने हो र?
तपाईँ कुनै कानुन नै बनाउन सक्नु, माथिल्लो सदनमा एउटै सदस्य छ, त्यसैले त यो चारवटा पार्टी नमिलिकन यो व्यवस्था चल्दैन भनिसकेँ त मैले।
त्यही त, त्यहाँ ए
माथिल्लो सदनमा कङ्ग्रेस, एमाले र माओवादी बाहेक अर्को कोही छैन, मधेसी बाहेक अर्को कोही छैन, यिनीहरूको छैन।
अनि अनि
यिनीहरूले त्यो कानुन त्यो पासै हुँदैन।
अनि अब हो,
राष्ट्रपति कङ्ग्रेसको छ, होइन, देउवाले नभनिकन त्यो सदरै हुँदैन। अनि कसरी सरकार चल्छ? त्यसमाथि भारतले साथ दिँदैन, अनि सरकार चल्छ कसरी?
अनि ए अपाङ्ग जस्तै बन्छ सरकार, होइन?
चलाउनै सक्दैन नि। त्यस कारणले एउटै बुद्धिमानी के हुन्छ भने बालेनले या स्वतन्त्र पार्टीका भाइ बहिनीहरूले, मैले उनीहरूलाई डिस्करेज गर्न खोजेको होइन, तपाईँहरूलाई देश चलाउनु छ, देशलाई अगाडि बढाउनु छ, देशको प्रगति गराउनु छ भने 5वटा चिज जुन अघि मैले भने त्यसको जवाब दिनुपर्छ तपाईँहरूले। कसरी त्यसलाई सल्भ गर्नुहुन्छ त्यो नभनिकन तपाईँहरूले देश चलाउन सक्नुहुन्न।
हस्, महत्त्वपूर्ण संवादको लागि धन्यवाद बस्नेतज्यू।
धन्यवाद।